धनकुटा नगर क्षेत्रका आठ पहरियाहरू अहिले वर्षभरिको दुःख शोक बिर्साउँदै आफ्नो सबैभन्दा महत्त्वपूर्ण चाड वडाङ्मेट उत्साहपूर्वक मनाउन व्यस्त छन्। कोकाहा खोलामा दुःख बगाई बराह भगवानलाई निम्ता गरी घर घर चोख्याएसँगै गाउँभरि बाजा गाजा, नाचगान र जातीय परिकारले बेग्लै रौनक छाएको छ। एक रिपोर्ट।
धनकुटा नगरपालिका क्षेत्रमा मात्र बसोबास रहेको आठ पहरियाहरू यति बेला आफ्नो मुख्य चाड वडाङ्मी मनाउन व्यस्त छन्। कोकाहा खोलामा दुःख बगाएर बराह भगवानलाई घर घरमा ल्याएर घर चोख्याएर जुठोबाट उक्सिएर दुःख बिर्सिएर चाड मनाइरहेका छन्। आठ पहरिया जातिहरूको बसोबास रहेको धनकुटा नगर क्षेत्रका विभिन्न गाउँ स्थानीय बाजा गाजा नाचगान र जातीय परिकारमा रमाइरहेको छ। आफ्नो मुख्य पर्व वडाङ्मी लागेसँगै गाउँघरमा बेग्लै रौनक छाएको छ। यो आठ पहरिया जातिका वर्षभरिमा परेको मृत्यु शोकबाट उकास्ने एकमात्र पर्व हो। यही पर्वमा परिवारका सदस्य थपिएको खुसियालीमा हर्क बढाई समेत हुने गरेको छ। आठ पहरिया जातिको वैशाखे, भदौरे र मङ्सिरे गरी तीन मध्ये वडाङ्मी अर्थात् मङ्सिरे महत्त्वपूर्ण चाड हो।
यो चाड चाहिँ हाम्रो तिनवटा चाडमध्येको चाहिँ एकदमै महत्त्वपूर्ण र ठुलो चाड हो। बत्ती खुल्छ, बत्ती खुले पछाडि चाहिँ बुढापाका हिँड्ने अगाडि दुःख बहाउने हिँड्नुहुन्छ। त्यस पछाडि चाहिँ दुःख बहाउने सबैतिर जति घटना मृत्यु भएको छ त्यो घरमा गएर दुःख पुकाउने काम गर्नुहुन्छ। त्यस पछाडि चाहिँ हर्क बढाइ सुरु हुन्छ। हर्क बढाइ जसको घरमा जेठो छोरो जेठो पुत्रको रूपमा जन्म भएको छ त्यो घरबाट चाहिँ हर्क बढाउने भन्छ। पैसाको माला, मारुनी नाच, उसको आयु हैन, उसको भविष्यवाणी सबै हेर्ने काम हुन्छ। त्यसलाई चाहिँ हर्क बढाइ भनिन्छ। अनि 15 दिनसम्म मनाइने चाड चाहिँ यो तरिकाले मनाइन्छ।
यो पर्व तिहार पछिको पूर्णिमाबाट सुरु भएर औँसीसम्म जारी रहन्छ। पूर्णिमाको 2 दिन अघि वर्षभरिमा मृत्यु हुनेहरूका परिवारका सम्पूर्ण सदस्य सुनसरीको बराह क्षेत्र स्थित कोकाहा खोलामा नुहाएर कपाल दारी मुण्डन गरी दुःख बगाई बराह भगवानको दर्शन गर्ने र भगवानलाई घर घरमा निम्तो गरी त्यहाँबाट ल्याएको जलले पूर्णिमाको दिन घर चोख्याउने चलन रहेको छ। पूर्णिमा पछि अर्थात् बराह क्षेत्रबाट फर्किएपछि दुःख बिर्सिएर भक्ति गाउनुका साथै ढोल, मारुनी, डल्लो नाच नाचेर तथा राँगाको मासु, कुबिन्डो र फिलुङ्गेको अचार लगायतका परिकार खाएर मनाइने गरिएको छ। त्यस्तै परिवारका सदस्य बढेको खुसियालीमा घर घर पुगेर आफन्त भेला भई हर्कबढाई समेत यही चाडमा गरिन्छ।
वास्तवमा यो दुःख र यो चाडले दुःख र सुख दुईटैले समेटेको छ। किन अब सुख चाहिँ अब जस्तै चाहिँ यो वाडाङ्मे आएपछि वाडाङ्मे चाडमा चाहिँ प्रत्येक घरमा चाहिँ जेठा छोरा जन्मेको घरमा चाहिँ उसको चाहिँ दीर्घायुको कामना गर्दै उसको हर्क बढाइ गर्ने चलन, त्यो सुखको कुरा पाटो भयो। र दुःखको पाटो चाहिँ कसैको आमा गुमाएको हुन्छन्, कसैको बाबा गुमाएको हुन्छन्, कसैले छोराछोरी गुमाएको हुन्छन्, होइन। अब तिनीहरूको चाहिँ दुःख पाउन चाहिँ बाह्र क्षेत्र गएर चाहिँ दुःख पनि पाउने। त्यस पछाडि त्यहाँबाट आएर यहाँ पूर्णेको दिन घरमा आइपुगेपछि त्यहाँको चाहिँ जो जलपानी ल्याएर चाहिँ त्यो चाहिँ अरू जातिको भन्दाखेरि वर्ष दिने सुधै भन्छ काम भन्छ, होइन। हाम्रो चाहिँ त्यो 6 महिना होस्, जुनसुकै महिना जति महिना होस्, हाम्रो चाहिँ त्यो पूर्णेको दिन चाहिँ हाम्रो चाहिँ त्यो दुःख पाउने हाम्रो गर्ने चलन छ।
अहिले नाचगानमा अधिकांश युवा पुस्ता नै सहभागी हुने गरेका छन्। यहाँ प्रयोग हुने बाजा गाजा, मारुनी तथा खानाका परिकार आठ पहरियाका मौलिक हुन्, तर पहिलेको जस्तै रौनक हुन छाडेको छ।
सबैले यो चाड चाहिँ विशेष गरेर आठपहरिया जातिमा चाहिँ कसैको पनि दुःख हुँदैन। जोसुकै पनि नाच्न गाउनलाई चाहिँ दुःख बोकेको हुँदैन, नाच्न गाउन जसले पनि पाउनुहुन्छ। चाड मनाउने तरिकामा खासै फरक चाहिँ छैन, तर के चाहिँ देख्यो भने ढोल बोकेर अब पहिले जस्तो चाहिँ मान्छेहरू चाहिँ आँगनले नअट्ने गरी हिँड्थे, त्यसरी चाहिँ अहिले त्यस्तो रौनक चाहिँ देखिँदैन।
पर्वको अन्तिम दिन भने स्थानीय 52 चुले घर सहित आआफ्ना थानमा सबैतिरका आठ पहरिया भेला भएर भोज खाई बराह भगवानलाई विदा गरेसँगै त्यो वर्षको लागि मुख्य चाड समापन हुन्छ। धनकुटा नगरपालिका मुख्य थाकथलो भई विभिन्न क्षेत्रमा बसोबास गर्ने आठ पहरियाहरूको जनसङ्ख्या करिब 6000को हाराहारीमा मात्र छ।